नमस्कार। नेपालकै ज्येष्ठ अनि सर्वश्रेष्ठ टेलिभिजन नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा कार्यक्रम होरा दर्शनतर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तोता चन्द्रकान्त पौडेल। दर्शक यहाँहरू सबैलाई थाहा नै छ, कार्यक्रम होरा दर्शनमा हामी पूर्वीय दर्शनको चिन्तन गर्ने गर्दछौँ भने हाम्रा संस्कृतिहरू, हाम्रो नेपालमा मनाइने अनेक संस्कृतिहरूको बारेमा हामी चर्चा परिचर्चा गर्छौँ भने सत्य सनातन वैदिक धर्मका बारेमा पनि हामी चर्चा परिचर्चा गर्छौँ। वेद, पुराण, मीमांसा आदि शास्त्रहरूले हाम्रो जीवनमा कस्तो प्रकारको सकारात्मक प्रभाव पार्छन् भन्ने विषयमा पनि हामीले चर्चा परिचर्चा गर्ने गर्दछौँ। हाम्रो नेपाली समाजमा व्रत गर्ने चलन छ, उपवास गर्ने चलन छ, भोकै बसेर देवी देवताको पूजा गर्ने अथवा अन्य तन्त्र मन्त्र यन्त्र आदिको पनि उपवास गर्ने आफ्नै आफ्नै किसिमको विधान छ। गीतामा भगवान श्रीकृष्णले अर्जुनलाई बताउनु भएको छ, नात्यस्नतस्तु योगोस्ति न चैकान्त मनस्नतः न चाति स्वप्नशीलस्य जाग्रतो नैव चार्जुन। न त भोकै बसेर नै सिद्धि प्राप्त गरिन्छ अर्जुन, न त धेरै खाएर सिद्धि प्राप्त गरिन्छ, न त धेरै जागेर नै सिद्धि प्राप्त गरिन्छ, न त सुतेर नै सिद्धि प्राप्त गरिन्छ। सबै कुराको सम्मिश्रण गरियो भने मात्र हामीले सिद्धि प्राप्त गरिन्छ भनेर भगवान कृष्णले बताउनु भएको छ। अब तर त्यसको अर्थ व्रत नगर्नु भनेर भनेको पनि होइन। व्रतको बारेमा, व्रतका कस्ता प्रभाव हुन्छन्, विशेष गरेर हरिबोधिनी एकादशी जसलाई हामी ठुली एकादशी पनि भन्छौँ, त्यसमा हामी आधारित रहनेछौँ भने पूर्वीय दर्शनमा अथवा संस्कृत शिक्षामा अथवा वैदिक मान्यतामा महिलाहरूको कस्तो स्थान छ, संस्कृत शिक्षा, वेद, मन्त्र र महिलालाई कसरी जोडेर हामीले कुराकानी गर्न सक्छौँ आदि इत्यादि विषयमा चर्चा परिचर्चा गर्नको लागि नेपाल संस्कृत विश्वविद्यालयकी उपप्राध्यापक रमा भट्टराई हामीसँग हुनुहुन्छ। आरम्भमा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हामी व्रत गर्छौँ, उपवास गर्छौँ, यो व्रत गर्नु उपवास गर्नु किन आवश्यक छ?
व्रत गर्नाले मान्छेको आत्मिक पहिले शुद्धि हुन्छ। शरीर शुद्धि गर्नको लागि, आफूलाई स्वस्थ राख्नको लागि पनि व्रत आवश्यक छ। किनभने केही दिन अगाडि मैले एउटा पत्रिकामा पढेको थिएँ, त्यहाँ अमेरिकन एउटा रिसर्च गर्ने व्यक्तिले लेख्नुभएको थियो, धेरै व्रत गर्ने मान्छेलाई चाहिँ क्यान्सर रोग लाग्दैन भनेर उहाँले त्यहाँ लेख्नुभएको थियो। म धेरै अनुसन्धान गरेर लेखेको त्यो लेखमा त्यहाँ पुष्टि गरिएको थियो कि यो जसले यो नेपालीहरू जुन हुनुहुन्छ, व्रत गर्नेहरू धेरै हुनुहुन्छ, उहाँलाई क्यान्सर रोगले चाहिँ छुँदैन भनेर बताइएको थियो। यसमा केही न केही वैज्ञानिक ऊ पनि छ र हाम्रो धर्मशास्त्र अनुसार, हाम्रो परम्परा अनुसार, हिन्दू संस्कृति अनुसार चाहिँ व्रत गर्नाले शरीर हल्का हुन्छ। अन्नमा सबै दोषहरू गएर अन्नमा बसेको हुन्छ। अन्नम वै जायते प्राणः भनिएको छ। यो प्राण नै अन्नद्वारा नै सञ्चार भइरहेको हुन्छ र यो जुन शरीर छ यसलाई स्वस्थ राख्नको लागि, शुद्ध राख्नको लागि, मनलाई एकत्रित गर्नको लागि चाहिँ व्रत गर्नाले अन्नमा भएको दोष रहँदैन। त्यसले गर्दाखेरि पनि व्रत बस्नु अति आवश्यक जस्तो लाग्दछ।
भन्नुको अर्थ स्वास्थ्यका दृष्टिकोणले पनि व्रत बस्न आवश्यक देखियो।
पनि यो हजुर हजुर,
हामी एकादशी, हरिबोधिनी एकादशी मनाउँछौँ, जसलाई ठुली एकादशी पनि भन्छन्। यो एकादशी पनि ठुली र सानी हुन्छन् र?
हजुर, एकादशी ठुलो सानो भन्ने यस्तो त शास्त्रले बताइएको छैन, तर के भनेदेखि मानिसहरूलाई प्रवृत्त गर्नको लागि, लगाउनको लागि यो ठुलो एकादशी है सबैले गर्नु भनेपछि मानिसले ओहो यो त ठुलो एकादशी, अरू सानो गर्न नसके पनि यो ठुलो चाहिँ गरौँ, व्रत गरौँ, उपवास
त्यहाँबाट सुरु गरेर पछि पछि बिस्तारै बानी पर्ला भनेर
बानी पर्छ, अभ्यास हुन्छ भनेर त्यो लगाउनको लागि, जसरी बच्चालाई औषधि खुवाउनको लागि पहिले गुलियो चक्लेट देखाएर खुवाए जस्तै मानिसलाई प्रवृत्त गर्नको लागि हो। शास्त्रमा चाहिँ कैली गाई र कालो गाईको दुध एउटै हुन्छ, त्यस्तै प्रकारले हरेक 24 एकादशी नै उत्तिकै छन्, बराबर छन्, चाहे कृष्ण पक्षका हुन् चाहे शुक्ल पक्षका हुन्, तर यसमा भेद नगर्नु भनेर बताइएको छ।
हरिशयनी एकादशीदेखि हरिबोधिनी एकादशीसम्म हामीले चातुर्मास व्रत भनेर मान्छौँ, चातुर्मास्य पारण आदि पनि गर्छौँ। यसको के विधान हो, यसको महत्त्व चाहिँ के हो?
यसको महत्त्व चाहिँ हामीले आफ्नो जीवनलाई जीवनमय बनाउनको लागि यो मनुष्य चोला बल्ल बल्ल पाइएको हुन्छ। 84 लाख जन्म पश्चात प्राप्त गरिएको यो चोलाले चाहिँ हामीले भगवत भक्ति गरेर, भगवत शरणागत गरेर हामीले अन्त्यलाई, यो लोकलाई पनि सुखमय बनाएर अन्त्यमा मरिसकेपछि मृत पश्चात पनि भगवत धामलाई, भगवानको चरणारविन्दलाई प्राप्त गर्नको लागि यी एकादशीहरू एउटा ब्याजको रूपमा भनौँ न, निमित्त एउटा नियम बनाइदियो। यो गर्नाले यो हुन्छ, मान्छेहरूले सत्कर्ममा लागुन्, राम्रो कर्ममा लागुन् भनेर कमसेकम यो चतुर्मासाको जुन समय हुन्छ यो अत्यन्त उत्तम समय मानिन्छ। यतिखेर सबै कुराहरू एकदम साधना गर्न योग्य भएको हुनाले
चतुर्मासको समय कसरी साधनाका लागि योग्य हुन्छ?
यो 4 महिनाभरि चाहिँ भगवानले नै यसलाई जुन हो आफूले यो हरिशयनी एकादशी, भगवान सुतिदिनु भयो भने त सर्वस्व हुन्छ नि, होइन र? भगवानकै यो लीला हो, भगवानले नै यो सारा संसार चलाइराखिबक्सेको छ। तर भगवान पनि क्षीर सागरमा गएर, समुद्रमा गएर 4 महिनासम्म शयन गरिबक्सिन्छ भन्ने एउटा शास्त्रीय परम्परा विधान भएको हुनाले 4 महिना भगवान क्षीर समुद्रमा शयन गरिबक्सिन्छ। त्यो समयमा चाहिँ अझ सबैजना जागरुक हुन्, लागुन्, मन्त्र जप गरेर हुन्छ कि एउटा व्रत भनेको, उपवास भनेको, उत्सव भनेको उत्साहपूर्वक गर्ने हो, खुसी भएर हेर्नुहोस्, आनन्दले गर्यो भने जे काम पनि एकदम आनन्दमय हुन्छ।
जस्तै अब हजुरले अघि भन्नुभयो 84 लाख योनि अनन्तर बल्ल मनुष्य योनि प्राप्त हुन्छ भनेर, यो कसरी प्रमाणित गर्न सकिन्छ होला?
हजुर, अब हजुर प्रमाणित हेरौँ न, कुकुर पनि छ यही संसारमा, बिरालो पनि छ, यही झिँगा पनि छन्, मच्छर छन्, घोडा छन्, हरेक हामी देखिरहेका छौँ। कति थरी चरा चुरुङ्गी हजुर देख्नुहुन्छ। अरू त अरू छोड्नुहोस्, एउटा गमलामा रोपेको एउटा फुल बिरुवाको छेउछाउमा हेर्नुहोस् कति पुतली छन्, कति थरी छन्, ती कति त्यो किराहरू छन्, सङ्ख्य किरा छन्, हरेक आदि इत्यादि। यी हामी विचार गरौँ त यी कति छन्, यो सबै जन्मिएर भोगेर अनि मात्रै मनुष्य चोला प्राप्त हुन्छ भनेर यो प्रमाणित हुन्छ। किनभनेदेखि यो हामी संसारमा देखेका छौँ नि त, मनुष्य मात्रै त छैनन् नि यहाँ, छन् र?
छैन।
यहाँ त हरेक जीव जन्तुहरू जन्मिएका छन्, सबै छन्। ती सबै
जस्तै अब मान्छे पनि भोलि मनुष्य पनि आफ्नो देह त्याग गरेपछि पुनः त्यस्तै पशु योनिमा जान सक्छ?
किन नसक्नु? हेर्नुहोस्, त्यही भएर त हेर्नु के अरे हिंसा नगर्नु, नराम्रो काम नगर्नु भन्नुको कारण त्यही हो नि। पुनरपि जननम पुनरपि मरणम पुनरपि जठरे शयनम हुन्छ फेरि हेर्नुहोस् त।
यह संसारे खलु दुस्तारे कृपया पारे पाए मुरारे, अर्थात् हजुरले त डराइदिनु भयो त।
त्यस कारणले यो चोलालाई यो संसारमा पनि आनन्दित भएर एकदम मग्न भएर जे कुरामा पनि हाम्रो दर्शन शास्त्रले हेर्नुहोस् त केही ऊ नै छैन, आनन्दका साथमा यो संसारमा पनि भगवतमय जीवन व्यतीत गर, यसपछि पनि अर्को जन्ममा जन्म लिने इच्छा राख्दछ भने पनि राम्रो उसमा कुलमा जन्म लिएर मान्छेले केही गर्दछ, जे चाहन्छ त्यही प्राप्त गर्दछ। त्यो भएन भने भगवत शरणागति भएर भगवानको चरणारविन्दलाई प्राप्त गर्दछ भनेर यो शास्त्रहरूले बताइएको छ। यो त यता यो हातमा पनि लड्डु, अर्को हातमा पनि लड्डु। यो
जस्तै अब हामी कहाँ अनेक व्रतहरू छन्, पूर्णिमा व्रत, मङ्गलबारको व्रत, आइतबारको व्रत, अनेक प्रकारका व्रतहरू हामी गर्छौँ। तीमध्ये तिथिमा पनि अनेक प्रकारका व्रतहरू छन्। अनेक प्रकारका व्रतहरूमध्ये पनि एकादशीको प्रभाव अलिकति बढी नै छ हाम्रो समाजमा, नेपाली संस्कृतिमा, नेपाली समाजमा। यो एकादशी भनेको चाहिँ के हो?
हेर्नुहोस्, एकदम थोरै गरेर धेरै फल प्राप्ति गर्नको लागि एकादशी व्रत उत्तम भएको हुनाले सबैले यसलाई रुचाएको जस्तो मलाई लाग्दछ। किनभनेदेखि देवासुर सङ्ग्राममा भगवान नारायणले जब युद्ध गर्न जानुभयो, उहाँ लडाइँ भयो, त्यहाँ मुर नाम गरेको राक्षससँग युद्ध हुँदा हुँदा भगवानले लीला देखाउनु थियो, लक्ष्मीजीको वैभवलाई बढाउनु थियो, नारीहरूमा पनि शक्ति छ भन्ने कुराको प्रभाव भगवानले यहाँ जमाउनु थियो, देखाउनु थियो। त्यस कारणले उहाँले त्यो लीला गरिबक्सेको हो। हुन त र पनि भगवानले त्यो राक्षससँग लड्दा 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 थाकेर भगवान शयन गरिबक्सेको बेलामा त्यो राक्षसले यही समय हो भनेर जब मार्नको लागि तयार भयो, त्यतिखेर लक्ष्मीजी भगवान नारायणकै शरीरबाट अनपाइनी शक्ति उत्पत्ति हुनुभयो र त्यो मुर नाम गरेको राक्षसलाई समाप्त पारिदिनु भयो। र जब भगवान बिउझिनु भयो, बिउझेपछि तिमी को हौ, के हौ, कसरी यो राक्षसलाई यसरी मार्न सक्यौ तिमीले भन्दा, प्रभु हजुरकै शक्तिबाट, हजुरकै कृपाबाट मैले यो काम गरेँ। लेस पनि त्यसमा अहङ्कार थिएन लक्ष्मी मातालाई। र भगवानले भन्नुभयो तिमी के माग्छौ माग भन्दाखेरि यी संसारी जीवहरूलाई अत्यन्त शीघ्राति शीघ्र यिनीहरूको कल्याण गर्ने उपाय प्रभु बताइदिइबक्सियोस् भनेर भन्दाखेरि अनि ल यी एकादशी जुन तिथि छन् यी तिथि अत्यन्त प्रिय छिन्। एकादशी, तुलसी यी मेरा लागि धेरै प्रिय छन्। त्यस कारणले यो एकादशीको दिनमा जसले व्रत गर्दछ, जसले स्मरण गर्दछ, जसले तिमीलाई पूजा गर्दछ भनेदेखि म त्यसले मलाई प्राप्त गर्दछ, म प्रसन्न हुन्छु भनेर यसमा एकादशीको दिनमा व्रत गर्नाले तीर्थ स्नान गरेको फल पनि यसैबाट पाइयो। शास्त्रहरूको जति पनि चर्चा गर्दाखेरि जुन फल प्राप्त गरिन्छ त्यो यसैबाट पाइन्छ भनेर सबैको फल चाहिँ एकादशी व्रतमा नै ल्याएर चान्द्रायण आदि गरेका कृष्ण यी कठिन कठिन जुन व्रतहरू छन्, यज्ञ यागादि होमहरू छन्, यी गर्दाखेरि केही न केही त्रुटि हुनसक्छ, केही न केही कमी कमजोरी हुनसक्छ, सबै कुरा जुटाउन पनि गाह्रो छ भने एकादशी व्रत गर्नाले यी सबैको फल पाइन्छ भनेर भगवानको वाणी भएको हुनाले यो एकादशी गर्ने प्रचलन चाहिँ नेपालमा बढी भएको हो।
एउटा वेदको मन्त्र एउटा वैदिक उच्चारण गरेर सुनाइदिनु न।
ओम विश्वानि देव सवितर्दुरिता नि परासुव यद्भद्रं तन्न आसुव। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः।
महिलाले त वेद पढ्नु हुँदैन, मन्त्र पढ्न हुँदैन भन्छन् नि समाजमा त।
हजुर,
तपाईँ त वेदका मन्त्र पढ्नु हुँदो रहेछ, कुन वेदको मन्त्र पढ्नुभयो अहिले हजुरले?
मैले शुक्ल यजुर्वेदको मन्त्र।
शुक्ल यजुर्वेदको।
हजुर
महिलाले पनि मन्त्र पढ्न मिल्छ त भने?
हजुर, मन्त्र पढ्न हुन्छ महिलाहरूले। पहिले पहिले धेरै विदुषीहरू गार्गी, मैत्रेयी, घोषा, विद्योत्तमा जस्ता जस्ता विदुषीहरू हुनुहुन्थ्यो धेरै। तर बिचमा आएर केही अब संस्कृतको अध्ययन गर्नको लागि त्यति उपयुक्त स्थान नभएर, महिलाहरूलाई संरक्षित स्थान नभएर पनि अध्ययन गर्न कठिन अवस्था थियो। पढ्न किन नहुने, स्वयं यदि अध्ययनं करोति चेत सा विदुषी ब्रह्मवादिनी भनेर पनि कति ठाउँमा भनिएको छ। त्यस कारणले ब्रह्मवादिनीहरू पहिले हुनुहुन्थ्यो। शारीरिक अवस्थाले गर्दा जुन मासिक धर्मको अवस्था छ त्यसले गर्दाखेरि नित्य अध्ययनमा त्रुटि हुन्छ भनेर मात्रै नपढ्नु भनिएको।
के पिरियडको समयमा महिलाले पढ्नु हुँदैन र?
त्यो अवस्थामा चाहिँ अलिकति अशुद्ध अवस्था मानिन्छ, त्यस कारणले 5 दिनसम्म
त्यो अशुद्ध अवस्था मान्ने कि असहज अवस्था मान्ने? अलिकति शरीरमा स्वास्थ्य सम्बन्धी प्रतिकूल हुन्छ भनेर पो हो कि?
यो दुईटै कुरा छ यसमा। त्यतिखेर अलिकति त्यस्तै अवस्था हुन्छ, अलिक गाह्रो अवस्था हुन्छ, शरीरमा पनि गाह्रो अवस्था हुन्छ र त्यसमा विकारहरू गइरहेको अवस्थामा अलिकति विकारकै स्थितिमा पुगेको हुनाले त्यो अशुद्धै मानिन्छ।
अर्थात् शरीरमा कुनै पनि प्रकारको सङ्क्रमण नहोस् भनेर रेस्ट गराइएको, त्यसको अर्थ पाखा लगाइएको होइन।
नहोस् गराएको। हजुर, होइन, त्यो त अब आराम गर्न दिएको भनौँ न।
अब त्यही चिजलाई लिएर छाउपडी आदि हुन्छ नि त, त्यसलाई कसरी लिनुहुन्छ?
हजुर, त्यो चाहिँ अलिक अतिवादीमा गएको हो। केही कुराहरू पनि अतिवादीमा जान्छ। अब त्यो समाज कस्तो छ, के छ, शिक्षा कस्तो छ, दीक्षा कस्तो छ, त्यो अनुसारले पनि हुन्छ। त्यही सुदूरपश्चिममा मात्रै त्यो छाउपडीको कुरो छ नि त, त्यहाँ शिक्षाको अलिकति ज्योति फैलिन गाह्रो परेको हुनाले हो कि। नमान्नु पनि गलत हो, बढी मान्नु पनि गलत हो।
जस्तै अब मैले
किनभने अति सर्वत्र वर्जयेत भनेको छ हाम्रो शास्त्रले, अति चाहिँ कुनै कुरामा पनि हुनु भएन।
हजुर त विश्वविद्यालयमा उपप्राध्यापन गरिरहनु भएको रहेछ, कस्तो छ महिलाहरूको स्थान शास्त्रमा?
महिलाहरूको स्थान त राम्रो छ। शास्त्रले पहिले पनि हाम्रो गार्गी, मैत्रेयी जस्ता विदुषीहरू धेरै थिए, तर अब बिचमा आएर संस्कृत शिक्षाको अलिकति महिलाहरूलाई चाहिँ बाहिर गुरुकुलहरूमा बस्न पनि अप्ठ्यारो, आफ्नो केही समस्याले गर्दाखेरि, र पारिवारिक उसमा पनि मान्छेहरूले चाहिँ पुरुषलाई मात्रै पढाउने, छोरालाई मात्रै बढी पढाउने प्राथमिकता दिएको हुनाले महिलाहरूले कम पढ्न जानुभयो। त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो परेको हो।
नत्र शास्त्रले त कहिले पनि नारी पुरुष भनेर त्यसरी छुट्याएको छैन, सबैलाई अधिकार दिएको छ।
शिक्षा ग्रहण गर्नको लागि, पढ्नको लागि, अध्ययन गर्नको लागि पूर्वीय दर्शनमा, वैदिक शास्त्रमा कुनै पनि प्रकारको लैङ्गिक विभेद छैन।
छैन, छैन, त्यो कहीँ पनि छैन। नारीहरूलाई त अझ धेरै नै उच्च स्थान दिएको छ।
हरिबोधिनी एकादशी हामी गर्छौँ। एकादशी व्रत बस्दै गर्दाखेरि अथवा अन्य कुनै व्रत गर्दै गर्दाखेरि हामी उपवास बस्छौँ, भोकै बस्छौँ। के भोकै बसेर मात्र पूजा हुन्छ त?
हेर्नुहोस्, हाम्रो शास्त्र जस्तो महान त केही पनि छैन। अवस्था हेरेर गर्नु भनेको छ। जहाँ पनि अब वृद्ध बालक आतुरलाई छोडेर भनेको छ एउटा कुरो। अर्को कुरो, यदि वृद्ध बालक आतुर बाहेक त्यो पनि भनौँ भर्खरकै हजुर हामी जस्तै छ भने पनि उसको लागि पनि एक छाक खाएर व्रत गर्छ कि दुवै छाक खाँदैन कि कस्तो गर्दा कुन फल प्राप्त गर्छ त्यो पनि बताइदिएको छ। भने आफ्नो शरीर अनुसार आफ्नो अवस्था अनुसार व्रत गर्नुपर्दछ भनेर शास्त्रले बताइएको छ। त्यो त तपाईँ हाम्रोमा खलु धर्म साधना हजुर बनाएर व्रत गर्नु पर्यो।
शरीर माध्यम खलु धर्म साधनम, अर्थात् शरीरलाई सुरक्षित बनाएर व्रत गर्नु पर्यो। रोग छ, विभिन्न प्रकारका समस्या छन्।
तपाईँलाई खाएर ध्यान लाग्छ भने खाएरै ध्यान गर्नुहोस्। तपाईँलाई भोको बसेर एकदम आनन्द आउँछ, किनभने खाँदा भारी हुन्छ, साधना गर्न अन्नको दोष हुन्छ, त्यसले गर्दाखेरि यो व्रत बस्नु भनेर भनिएको हो। किनभनेदेखि आहार शुद्धौ सत्व शुद्धि सत्व शुद्ध ध्रुवा स्मृति भनेर बताइएको छ। त्यस कारणले यो साधना भन्ने कुरो अभ्यासको कुरो हो। कसैलाई भोकै बसेर पनि पूर्ण गर्न सक्ने हुनुहुन्छ, कोही अलिकति खाएर फलफुलहरू खाएर पनि गर्नुहुन्छ, कोही पूर्ण व्रत गर्नुहुन्छ, कोही अर्ध व्रत गर्नुहुन्छ, एक छाक खाएर गर्नुहुन्छ। यो आफ्नो शरीर अनुसारको जसरी अनुकूल पर्छ त्यसै गरी गर्नुपर्दछ। भगवान्लाई तुलसी पत्र राखेर चढाएर भोग लगाएर भगवानको प्रसाद ठानेर अवस्था हेरेर व्रत गर्दाखेरि उत्तम हुन्छ जस्तो मलाई लाग्छ।
जस्तै हामी पूर्वीय दर्शनमा अथवा नेपाली समाजमा भनौँ, हामी गाईको पूजा गर्छौँ, कौवाको पूजा गर्छौँ, कुकुरको पूजा गर्छौँ, गोरुको पूजा गर्छौँ, हावाको पूजा गर्छौँ, पानीको पूजा गर्छौँ।
हजुर हजुर,
पशुलाई समेत पूजा गर्ने समाजले किन व्यक्तिलाई चाहिँ छुवाछुत गर्छ?
त्यो छुत अछुत भन्ने कुरा त कर्म अनुसार हुन्छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन।
भनेपछि जन्मैकै आधारमा
कर्म जन्मदै त जन्मना जायते शूद्र भनिएको छ। जन्मिँदा त सबै शूद्र हुन्छ नि।
कसैलाई क्याटेगोराइज गर्न मिलेन। चातुर्वर्ण्यम मया सिस्टम गुणकर्म विभाग छ तस्य कर्तारमपि माम विद्यकर्तारमपि भनेको छ।
विभाग
जस्तै अब वर्णाश्रम चाहिँ मान्छेको गुण र स्वभावको आधारमा बनाइएको, जन्मैकै आधारमा कोही सानो वा ठुलो हुन्छ र भने
जन्मदा त भनिहालेँ नि मैले, उहाँ धर्मशास्त्रमा बताइएकै छ नि जन्मना जायते शूद्र भनेर। जन्मदा त समान हो, शूद्र भएन, हुँदैन, कर्म हुनु पर्यो।
जन्मदा सबै समान हुन्, जन्मैकै आधारमा ब्राह्मण भइँदैन, कर्म हुनु पर्यो।
कर्म उहाँहरूले लिनु, यज्ञ गराउनु,
पढ्नु, पढाउनु, दान दिनु, दान लिनु, यज्ञ गर्नु, यज्ञ गराउनु, यो छवटा कर्म गर्ने त को छन् र अचेल?
मन्त्र जप गर्नु पर्यो, साधना गर्नु पर्यो, बिहान ब्रह्म मुहुर्तमा उठ्नु पर्यो, स्नानादि कर्म गर्नु पर्यो, सबै जुन शास्त्रले बताइएको विधान अनुसार गर्नुपर्दछ।
यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई।
हजुर, हस्, हजुरलाई पनि धन्यवाद।
व्रतेन दीक्षा माप्नोति, दीक्षा माप्नोति दक्षिणाम, दक्षिणा श्रद्धा माप्नोति, श्रद्धया सत्य माप्यते। भनिन्छ व्रत गर्नाले, तपस्या गर्नाले मान्छेमा दाक्षिण्यता बढेर जान्छ र व्रतेन दीक्षा माप्नोति, दीक्षा माप्नु दक्षिणाम। व्रत गर्यो भने मान्छे दीक्षित हुन्छ, शिक्षित हुन्छ। मान्छेले भोको बस्दाखेरि, निराहार बस्दै गर्दाखेरि एउटा भोको मान्छेको पीर मर्का कस्तो हुँदो रहेछ, भोको हुँदाखेरि कस्तो पीडा हुँदो रहेछ भन्ने कुरा बुझ्छ, ज्ञान प्राप्त गर्छ र त्यसले मान्छेलाई एउटा दाक्षिण्य स्वभाव बनाउँछ। र दक्षिणा श्रद्धा माप्नोति, जो व्यक्तिले अरूलाई दान गर्छ ऊ मान्छे आफैमा श्रद्धावान हुन्छ र जो मान्छे श्रद्धावान हुन्छ त्यो मान्छे नै सत्य हुन्छ भनेर हाम्रा शास्त्रले भनेका छन्। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाल संस्कृत विश्वविद्यालयकी उपप्राध्यापक रमा भट्टराई। हामीले उहाँसँग संस्कृत शिक्षाको बारेमा र महिला सहभागिताका बारेमा र व्रतका बारेमा कस्तो प्रकारको वैज्ञानिक प्रभाव छ आदि इत्यादि विषयमा कुराकानी गऱ्यौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला, कार्यक्रम होलासँगलाई माया गर्न नबिर्सनुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। अहिले आज्ञा दिनुहोस्। हस्त धन्यवाद, नमस्ते।